गुरास, तिमीलाई म कति माया गर्छु थाहा छ? तिमीलाई त एकदम मनदेखि चाहन्छु गुरास। तिम्रो र मेरो सम्बन्धको बारे सबैले थाहा भइसक्यो। बुहारी कहिले आउँछिन् भनेर घरमा आमा आत्तिरहेकी छिन् गुरास। हिँड मसँग हिँड गुरास।
सेखु, पहिलेको हाम्रो सम्बन्ध जे थियो त्यो बिर्स र मैले तिमीलाई मन पराउँदैन।
अहिले कहाँ त्यस्तो भन्न पाइन्छ? पहिला मेरो सेखु बाबा भन्ने, अहिले मन पराउँथिनँ सेखु तिमी लाग भनेर हुन्छ? त्यत्रो मेरो लागि सुनको सिक्री खै निकाल। त्यसो भने काहीँ पाइन्छ? मेरो पनि इज्जतको सवाल छ गुरास। दुनियाँले थाहा पाइसक्यो तिम्रो मेरो सम्बन्धको बारेमा। तिमीले अस्ति गर्ने भने होइन, सेखु तिम्रो कत्रो छ, गर्यौ कि गरेनौ? मन क्या मन, मन कत्रो छ भने होइन तिमीले? तिमी किन यसरी अहिले रिजेक्ट गर्दैछौ मलाई?
प्लिज सेखु, नकारात्मक नसोच। तिम्रो र मेरो सम्बन्ध भनेको एउटा फ्रेन्डसिपको थियो। कुनै पनि त्यो श्रीमानले गर्ने माया अनि श्रीमतीले दिने माया, त्यो माया थिएन कि एउटा असल साथीको माया थियो।
असल साथीको माया थियो, अब म तिमीलाई गर्दिनँ अब भनेर कहाँ हुन्छ? तिमीले प्रेम गीत 3 रिजेक्ट गरे जस्तो हो? तिमीले के भन्छ बेबी फिल्म रिजेक्ट गरे जस्तो? चाह्यो भने म तिमीलाई अहिले रिजेक्ट गरिदिन्छु। के सम्झिरहेको छौ? के म मात्रै मेरो पछाडि के तरुनी लाग्दैन भनिरहेछन्? के भनिरहेको छौ तिमीले? दुनियाँ छोडेर तिमीलाई कति माया गरिरहेको छु थाहा छ?
सेखु, अरूलाई तिमीले माया गर्न सक्छौ, जो जो तिम्रो पछाडि लाग्ने मान्छेहरूलाई। प्लिज, र आइन्दादेखि मेरो बाटोमा आउने कोसिस पनि नगर।
त्यस्तो नभन गुरास, त्यस्तो नभन तिमी। मेरो फोक्सो कसम, मेरो किडनी कसम, मैले तिमीलाई कति माया गर्छु थाहा छ? मेरो दुःख लुकाएर पनि तिमीलाई सुखमा राखौँला भनेर कति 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 गरिरहेको छु, रात दिन गरेको गरेको छु गुरास। तिमीले अहिले आएर सेखु तिमीलाई म रिजेक्ट गरिदिन्छु, प्रेम गीत 3 हो र म रिजेक्ट गर्नलाई। अहिले आएर मान्छे ठिक लाग्नु छोड्यो क्या मलाई। तिमीले मलाई साँच्चै रिजेक्ट गर्ने?
मलाई बुझ्ने कोसिस गर सेखु। मैले तिमीलाई भने नि, मैले तिमीलाई एउटा असल साथी बनाउन सक्छु, तर जीवन साथी बनाउन सक्दिनँ, किनकि मैले अरू कसैलाई जीवन साथी बनाइसकेको छु।
हे, तिमीले मलाई यस्तो भन्न पाइन्छ अहिले? तिमीले कति धोका दियौ आज मलाई, हो? मलाई धोका दिने तिमीले? आज मलाई साह्रै रिस उठिरहेछ यो मान्छे देखेर। कति माया गर्थे थाहा छ? यस्तो भन्थ्यौ भने म तिमीलाई माया पनि गर्थेन गुरास। तिमीलाई गुराँसको फुल जसरी दिलमा सजाएर राखिरहेको थिएँ मैले, भित्तामा सजाएर राखिरहेको थिएँ। अझ तिमीले के जा भन्दैमा जाने, आ भन्दैमा आउने, के म कठपुतली हुँ?
प्लिज सेखु, मैले भनिसकेँ, मलाई बुझ्ने कोसिस गर। मैले तिमीलाई एउटा असल साथी बनाउँछु र कुनै हालतमा जीवन साथी बनाउन सक्दिनँ भनेर।
धन्यवाद तपाईँलाई। वास्तवमा मैले जिन्दगीमा कसैलाई पनि गरेको थिइनँ। माया भन्ने चिज सिर्फ एकजनाले गरिन्छ। गुराँसजी, तपाईँले मलाई यस्तो भन्न मिल्छ?
प्लिज सेखु, मलाई डिस्टर्ब नगर भनिरहेको छु। आजदेखि तिमी हिँड्न सक्छौ आफ्नो बाटो।